नेपालमा वैदेशिक रोजगारी, शैक्षिक अवसर तथा सरकारी सेवामा सहज पहुँचको लोभमा मानिसहरू नक्कली कागजातमा भरोसा गर्न थालेका छन् र यिनै मागहरूलाई व्यापारमा रूपान्तरण गर्दै आएका छन् केही गिरोहहरू। यस्तै एक गिरोहमाथि नेपाल प्रहरीले कारवाही गर्दै नक्कली सर्टिफिकेट र ट्रान्सक्रिप्ट बनाउने 3 जनालाई पक्राउ गरेको छ। नेपाल प्रहरीले किर्ते गरी नक्कली कागजात बनाउने 3 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले बिहिबार पत्रकार सम्मेलन गर्दै उनीहरूलाई सार्वजनिक गरेको हो। काठमाडौँको तारकेश्वर नगरपालिका 7 फुटुङमा विभिन्न सरकारी कार्यालय, स्थानीय तह, बैंक तथा वित्तीय संस्था र शैक्षिक प्रमाणपत्र लगायतका कागजात किर्ते गरी नक्कली बनाउने गरेको सूचना प्राप्त गरेपछि प्रहरीले छापा मारेको थियो। पक्राउ पर्नेमा तारकेश्वर नगरपालिका 2 देवीचोक बस्ने 46 वर्षीय अञ्जनी बयलकोटी ओखलढुङ्गा घर भई काठमाडौँको बुढानीलकण्ठ नगरपालिका 12 बस्ने 28 वर्षीय निर्मल खड्का र मकवानपुर घर भई चन्द्रागिरी नगरपालिका 1 दहचोक बस्ने 23 वर्षीय अन्जु खत्री रहेका छन्।